छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
कुनि कहाँ गयो कि हो नि यो आइमाई? ल छिट्टो गरेर नास्ता लिएर अनि खाएर चाहिँ काम गर्नुपर्छ भनेको त लापत्ता छ त। आफ्नो यहाँ भोक लागेर मुसा दौडिसक्यो पेटमा। यो आइमाईले त मलाई त फिटिकै माया गरिदिने हो। झन् छिटो छिटो गरेर आज दुईजनाले गहुँ काटेर सकौँला भनेको। खै के हो के, भाग्य त्यस्तै हो कि।
हेलो भोले अङ्कल,
भन बाबु,
हाम्रो घर आउनु न।
किन
बालाई हस्पिटल लान पर्ने, मैले उचाल्नै सकिनँ, आउनु न।
के भयो र?
आज 15 दिन भयो ढाड दुखेर सुत्नुभएको, सन्चो होला भनेको झन् झन् च्याप्दै गयो, आउनु न है।
ए अब 15 दिन पर्ख्यौ पर्ख्यौ, म गहुँ काट्ने मेला छु, मेलो सकेर फर्किन्छु अनि साँझ लिएर जाम्ला।
हो र?
कोसित फोनमा बोल्नु। ओइ महाराजा, गहुँ काट्न पठाएको पाउनी तरुनीसित फोनमा मस्केर बसेको, बिहानैका शीतला गएर गहुँ काट्नुहोस् भनेको यति बेरसम्म काटेको यति हो?
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले पाइला पाइलामा पेलेर बोलेको मलाई मन पर्दैन।
भारती हुँ भारती, बिहान साँझ गर्छु आरती, काम गर्न भनेर खेता आएर पाउनी तरुनीसित लुकी लुकी फोन गरेको मलाई पनि मन पर्दैन। कोसँग बोले त्यो? खै फोन ल्याउ यहाँ, कहाँ छ फोन?
उहाँ मिठे बा बिरामी भएर नाति केटाले फोन गरेको थियो, हस्पिटल लानु पर्यो अङ्कल छिटो आउनुहोस् न भन्छ।
के भएछ र?
ढाड दुखेर थला परे खान रे।
गाउँ छिमेकको मान्छे बिरामी भएर अस्पताल लान आउनुहोस् न भन्दाखेरि गहुँ काट्न छ भनेर बस्ने हो र? फुरुक्क हस्पिटल लिएर जानुहोस् के, यो जाबो गहुँ त भोलि आएर काटे पनि त हुन्छ क्यारे।
बढी जान्ने नहोइ, अहिले यो गहुँ काट्ने हैसियतले तेरो जिब्रो काटिदिउँला नि। चैतको महिना छ, कतिखेर आँधी हुरी असिना आउँछ थाहा छैन। यो मुखा आएको खेती नस्याएर कहाँ जाने त? राजा काम छ नि कुन्नी कसको देवाली भन्थ्यो त्यस्तै छ।
कति पापी अधर्मी हौ के तिमी, आफूलाई त कहिल्यै दुःख नपर्ला जस्तो गर्ने।
ल ल यहाँ भोक लागेको छ, के ल्याइछस् खाजा निकाल्दै गर, म हात धोएर आउँछु।
आउँदिनँ म, फोन राख।
बा, कोही पनि आउन मान्दैनन्।
ए घरमा भएका छोरा बुहारी कमाउन भनेर विदेशतिर गए। घरमा एउटा नाति हो पिउँसो छ, आफू बिरामी हुँदा हस्पिटल लाने मान्छे छैन। गाउँका मान्छे बोलाउँदा कोही आउँदैन। म त यही बिस्तारा थला परेर मर्छु कि क्या।
कोही पनि बोल्दैन त, छैन नि क्या घर। बा, ए मिठे बा, कोही छैन नि क्या हो, कोही पनि बोल्दैन। ए मिठे बा, ए बा, उनको घर पनि खुल्लै छ, कोही पनि बोल्दैन, कता गयो? ए बा, ए मिठे बा,
छी छी, यता पन्छाएर पनि हुन्न, उता पन्छाएर पनि हुन्न, के अरे काट्ने हो यो? के दाइँ सोरो बनाएछ हो बरै। ए बुढा, ए केले माडेको गहुँ यस्तो? हातियार खनेको बाँदरले खनेको?
अब कृषकलाई यस्तै हो, कहिले प्रकृतिले ठग्छ, अब खेती लगायो, कहिले मुसाले खनेको छ, कहिले बनेलले खनेको छ, कतैबाट पनि सुख छैन।
जनतन खेती गरेर खाम्ला भनौँ, दुनियाँभरको आएर खाएर माडेर हेर यो चाल धिक्कार।
अब वरिपरि खेती गर्तेर पो चाहिँ खेती बस्छ, अब ओल्तिर पल्तिर सबै प्लटिङ गरेर बेचेर भइसक्यो। अब यही हाम्रो यति टुक्रो मात्रै छ, अब यसैमा चरा, यसैमा मुसा, यसैमा बनेल, यसैमा मान्छे, अझ भएन भनेर दिनु न अब गरेर खानलाई।
पहिला पहिलाका बाजेहरूले बिघा किनेर तराईतिर झर्थे के अरे, अहिलेकाले बित्ता किनेर आउँछन्। के अन्त घर पनि बनाउनै पर्यो, गढेर पनि बेच्नै पर्यो।
यस्तै हो, बिस्तारै बिस्तारै हाम्रो पनि बेच्न पर्छ नाति।
डाक्टर साहब हेरिदिनु पऱ्यो बालाई।
ल ल भित्र लिएर हिँड्नुहोस्, ल भित्र लिएर हिँड्नुहोस्।
नआत्तिनुहोस् के बा, केही हुन्न, नआत्तिनुहोस्। ल ल बा, मैले अस्पतालसम्म ल्याइदिएँ, अब सन्चो हुन्छ, पिर नगर्नुहोस्। उपचार गरेपछि मलाई खबर गर्नु, बोकेर लानु पऱ्यो, म आउँछु है। ल बाबु बस्छ राम्रोसित, अनि उपचार भएपछि मलाई खबर गरे म लान्छु है।
हुन्छ अङ्कल।
ए बाबु, जा त तँ लिलेलाई बोलाएर लिएर आ।
ए लिली अङ्कल, यहाँ आउनु त।
के भयो बाबु?
बाले बोलाउनु भयो।
के भयो बा फेरि?
ल यो पैसा लैजा।
होइन तपाईँ के भएको? तपाईँसँग ज्याला लिने भनेर बोकेर ल्याएको होइन नि, सन्चो भएन उपचार गर्नु पर्यो भनेर बोकेर ल्याएको। पैसा लिन्न मैले, राख्नुहोस्।
होइन बिचरा त गरिब मान्छे, तेरो यदि पसिनाको भाडा मैले तिरिनँ भने मर्ने बेला परान जान्न कि बाबु। ल राख,
ए लिन्न बा, एउटा कुरा छिमेकी, अर्को कुरो बुढो मान्छे बिस्तारामा थला पर्दाखेरि बोकेर हस्पिटलसम्म ल्याएको मैले भाडा लिन्छु? लिन्न। धनक्क आशीर्वाद दिनुहोस्, आशीर्वाद दिए पुग्छ।
तँलाई लाखौँ लाख आशीर्वाद छ बाबु। गाउँमा यति छिमेकी छन्, हुने खाने छन्, कोही आएनन्। म बिस्तारामा परेँ, आज त आइस, त धन्य भए पनि मर्नु भएको रहेछ। ला बाबु यति लैया, सिलेलाई केही किनेर लैदे बाबु।
लाने रे बा, तपाईँ त्यसो भने लान्छ होला नि।
लाने
यो पैसा के गरौँ त?
ए बुढा, होइन हामीले मासु नखाएको त ट्याक्राक्कै 6 महिना भयो होला होइन?
भयो भयो,
मासु खान नपाएर कमजोरीले यिनी तिघ्रा पल्टेर करकरी खाएर म उठ्न नसक्ने भएँ। आज त जुनै स्रोतले जे गरेर भए नि मासु खाम है।
हुन्छ बा, म अलिक गएँ है।
हुन्छ बाबु।
के भयो बा?
ढाड दुखेर म त मर्ने भएँ बाबु, लौ न।
होइन, यो नागाले मासु पसलमा के हार्न लाग्यो हँ? ए नानी, होइन त्यो लिले भन्नेले यहाँ के लिएर गयो?
मासु खसीको
के को कसरी दिएको थियो नानी?
जोखेर
जोखेर त्यसो भने होइन कि कति रुपियाँ किलो भने लाने।
लाने हो र? ल लिनुहोस्, 1000 दिनुहोस्।
अहिले त्यही राख त नानी,
कहिले लाने हो र?
भोलि लाने हो के?
कस्तो खालको मान्छे रहेछ।
मलाई पनि लिन,
खाना उता जाऊ,
आफूले खान्छ मलाई उता जाऊ भन्छ, लिन एउटा,
मैले खाएको त नुन चाहेको यति
मलाई पनि एउटा चाकचुक लिन।
उता जाऊ।
ल्याट्टै कस्ती आइमे यो, त्यति दुःख गरेर ल्याएँ, लिन एउटा।
मरेको दलित्रे, मैले खाएको त देख्नै नहुने, यो खाएको र नुन चाहेको।
ए लिले, लिले
有人，
कहाँ छस्?
有人。
होइन कति मिठो गरेर पकाएको हो, अनि के को बास्ना यति मिठो?
कस्तो पिरो हो। बिहान जाँदै मच्छर लाग्यो भनेर मच्छरको दबाई छरेको, त्यही बसाएको होला नि।
यसो हात चढ्छ बाबु, म भित्र जान्छु।
जाने नि भित्र, यता बसेर थपक्क। ए भर्खर दबाई छरेको आँखातिर हुन्छन्।
त्यो भित्र के दबाई छरेको यसो नाम हेरेर आउँछु कि हाम्रा पनि छर्नु पर्ने छ। खोइ त
यहाँ थपक्क थपक्क बस त।
बुढा,
हजुर
भित्र आउँछ, काम पर्यो।
ल ल ल आए आए,
तिमीलाई बोलाएको होइन क्या बुढा, मेरी बुढीले मलाई बोलाएको। तिमी कहाँ जाने भित्र? फेरि कता ए बुढा?
पानी तिर्खा लाग्यो कि नानी, तोरे पानी पिएर आउँछु।
पानी तिर्खा लगा, यहाँ बस, पानी म ल्याइदिन्छु के। कस्तो बुढो रहेछ भाइ।
फेरि यो आई यसो दुई चार चोक्टा मासु चाखेर जाम्ला भनेको केही न केही हुने भयो नि।
ए शिला दिदी, शिला दिदी, ए बा, यो घरका मान्छे कहाँ गएछन्? ढोका लाछ, केही साइसुइ केही छैन। तपाईँ फेरि यहाँ बाहिर बस्नुभयो।
खोइ कुन्नी कहाँ गयो? यी ढोका लागेछ, मैले त थाहा पाइनँ। कहाँबाट आइक्यौ, कहाँ जाने हौ? त्यतै ला भइगयो नि।
म किन जाने हो र? शिला दिदीलाई भेट्न आएको, शिला दिदीलाई नभेटिकन जान्न म। मेरो काम छ शिला दिदीसित। बरु तपाईँ जानुहोस् न, के काम छ र तपाईँको यो मान्छे नभएको घर बस्न पर्ने?
ल बुढा पानी।
ल मान्छे त यहीँ त रहेछ नि त, कोही छैनन् घर भन्नु नि त तपाईँ। के हो र, बुढो मान्छे भएर पनि ढाँट्न अलिकति लाज लाग्दैन तपाईँलाई?
मैले कोही छैनन् भनेको कहाँ हो र? शिला पो छैनन् भनेको त।
अँ के, यी बुढाको बोलेको ठेगानै छैन, खालि ढाँटेर बोल्छन्। हेर, तिमी त्यति टाढाबाट खानासाना खाएर आइसक्यौ, हाम्रा घर अहिलेसम्म खाना पकाउने सुरसारै छैन।
कहाँको खाना खाएर आउने हो र? शिला दिदीले आज यहीँ खाना खाने हो, दिनभरि बसेर गफ गर्ने हो भनेर म नखाइकन आएको।
ए हो, त्यसो भए बस्दै गर, शिला दिदी अहिले आउँछ र अनि खाना पकाएर दिन्छ अनि खाउले है। होइन है बुढी, यहाँ आऊ त।
के भयो?
आज मासु खाने बेला त बिरबलको खिस्सै हुने भयो क्या।
केले?
मान्छे जम्मा भएर बाहिर
तिमी नबोला, मैले जानेछु।
क्या दियो
तँलाई लगाउ त।
मारे।
खालि मान्छे बटुलेको छ, घरि चिया पका, घरि भात पका, घरि पानीले, घरि मासु पका। गोपति न पापति खान खोज्छ भूपति भन्ने यस्तै लाउ। लगाउ त, कति हैरान कटाएको खाला सब काम साम छैन, बसेछ कोना छ, खान खोजेछ हरामी। कुरो काम काम नहिन भनेको।
होइन, यो गहुँ काट्न छोडेर के गर्न बसिछस्?
जाति बित्ति घाम भयो कि बुढा, यो चैत खडेरी सहनै सकेन। जाम्बो घर साँझ असित लाएर काटौँला कि।
हुन त अहिले काटेर सकिन्न कर, हुन्छ हिँड। आइज। ए खुर्पिट बा, कहाँ गएर आउनु?
अँ लिलेका घरतिर आउँदैछु बा,
केलाई जानु है थोरो लिलेका घरतिर?
बास्ना सुक्न गएको
के को?
खसीको मासुको।
लिलेका खसियो मासुको बास्ना?
अँ हो के, हजारको मासु ल्याएर पकाएर मङ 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 बसाउने बनाएको छ गाउँमै। कति मिठो पकाएको हो त्यो डाम्नाले।
तपाईँले पनि यसो चाखेर आउनुको र।
यति खाएर पनि आएँ, त्यो आउने जानेलाई खुवाएको छ, तिमीहरू पनि जाऊ खाने भए।
होइन, कहाँबाट ल्यायो त्यसले पैसा?
खोइ बाबु, त्यो 1000 रुपियाँ कहाँबाट पायो मलाई थाहा भएन। छनक्क 1000 रुपियाँ दिएर खसीको मासु ल्याएर मजाले पकाएर मङ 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 बसाउने गराएर खाँदैछ। अहिले पनि त कुना लुकेर बसेर खाँदै होला। जाऊ त छिटो।
ए लिले, एक महिनालाई भनेर ल्याएको पैसा दुई दुई महिना भइसक्यो, कहिले तिर्छस्?
अब तुरुन्त तिर्ने हो,
कसरी तिर्छस्? न इलाम छ, न व्यापार छ, न उद्योग धन्दा छ
अब तिर्नु पर्ला नि, इलेक्सन गर्नु पर्ला नि। सधैँ हल्लिएर कति दिन चल्छ र? जति कमाइन्छ त्यति ल्याउने दिने, घटाउने, चुक्ता गर्ने। ढुक्क भयो कि म तिर्छु।
भनेर लिएर गएको। अब पैसा भएका बेला माछा मासु खाएर मस्ती गर्छ, कहाँबाट तिर्ने हो त्यसले पैसा? त्यसलाई आज गएर भूत लाउने हो। ल हिँड त बुढी, जाम।
ल ल ल, जाम जाम।
ल
देख्यो बुढा, दुईतिर ढोका भएको घरको यही हो फाइदा। अब उता ढोका लगाइयो, यता आएर च्याप च्याप खाइन्छ। बस, म मासु ल्याउँछु, बसेर खान्छु।
तँलाई डाक, हस् तँलाई डाक।
फटारू
खुर्क लगाइरहेछ। आया कति गरेको तैँले के गरेको भोले
ल यहाँ उमे, यहाँ उमे, यहाँ उमे।
छोडिदियो हामीलाई। छोड्यो।
ल मेरो पैसा यहाँ ठाउँको ठाउँ छेर।
छेर त अहिले पनि छेर।
ल बुढी, यिनीहरूको पैसा ठाउँको ठाउँ बसेर छेडिदिउँ ल।
होइन है मूर्ख हो, पैसा पनि छेरेर छेरिन्छ र?
तेरो बुढाले ठाउँको ठाउँ छेर भनेपछि छेर्न परेन,
अँ के
अल्छीले जति जैसीले जान्दैन भनेको यही हो। बहाना पनि कति बनाउन जानेको?
बनाउन पर्यो के? तिमीहरू दुईजनाले हामी दुईटालाई कति हेपेका हो। जब यति मासु खान मन लाग्यो, 6 महिना भयो नखाएको, बुढा खान मन लाग्यो, कमजोरी भए तिघ्रा पल्टे भनेर बुढाले कता कता जुटाएर जब यति मासु ल्याएर पकाएर मुखा हाल्न लागेको चोक्टो थुतेर फालिदेऊ, तिमीहरूलाई मर्न पर्दैन, पापी पापिनीहरू
यिनीहरूले हामीलाई गरिब देखेर हेपेका हुन् कि यसरी?
हो।
त गरिब डिठाका जस्ता कपडा लाएर हिँड्छस्, ढाँटेर चोरेर ठगेर जसरी हुन्छ साउ महाजनले जस्तो स्यारप्प खान्छस्।
हो त नि, हो त नि।
त त ढाँटको आग्लो होस् कि पृथ्वीको भार।
ए तिमीहरूलाई पैसा तिर्न छ भनेर हामी गरिबले कहिलेकाहीँ मिठो चोखो खान नपाउने, राम्रो लुगा लाउन नपाउने, कति शोषण गर्छौ है। ए सामान त हो।
के अरे सामान त अरे चुप लाग, हात खुट्टो बलिलो छ, बाघले नतोर्ने जिउ छ, अपाङ्ग भएर कमाउन नसके त अर्को कुरो।
अँ
बलिला बाङ्गा छौ, कमाएर पसिना बगाएर खान सक्दैनौ, दुनियाँलाई ठग्दै हिँड्ने तिमीहरू अझ सामान त हामीलाई भन्छौ, हाम्रा पैसा खुल्क तिर।
तिमीहरूले त साह्रै गर्यौ है हामीलाई, तिर्दैनौँ। ल जाने गर। अब काटे रगत आउँछ, निचारे आची आउँछ, त्यही उपाय, तिरिन्न, जाने गर। ल
हो।
ए ए त्यसो हो कुरो।
सकेको देखाऊ ल, त्यही हो।
ए आइज
देखाउँछ भन्नु
ल, यसलाई त त्यसै छोडेर कहाँ हुन्छ?
अरूले पनि हक हुन्छ नि।
ले निकाल निकाल, ले फल, ले हाल, ल ल ल खोइ खोइ,
ए के गरेको यो?
के गरेको मैले?
ए
ल ल, ए ढोका लगा, ढोका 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 लगा, ढोका लगा।
ए पापी हो तिमीहरू, के गरेको?
ओइ भारती,
अब देख्छस् तैँले, जबसम्म मेरो पैसा तिर्दैनस् नि तबसम्म यो घर मेरो, भित्र पस्लास्, पैसा लिएर अनि खोलिदिन्छु।
धनी बनी भएको, धनी बनी
तिमीहरू जस्ता फटाले गर्दाखेरि असली गरिबहरू आज ओझेलमा परेका छन्, बुझ्यौ?
खान्छ अब,
अब
ए।
ल जा, ल जा, अझ खान्छस्।
ए उनीहरूको खलका नजिक त नबसौँ के।
भन्यो छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही, केही न केही।